आजको राशिफल।
यहाँलाई फेरि पनि स्वागत छ। हामी पञ्चाङ्ग अनि राशिफल लिएर उपस्थित भएका छौँ। अब सुरुवात गर्दैछौँ पञ्चाङ्ग अनि राशिफल। यो पञ्चाङ्ग अनि यो राशिफल मिति विक्रम सम्वत 2075 साल मंसिर महिनाको 2 गते आइतबारको लागि, इस्वी सन् 2018 नोभेम्बर महिनाको 18 तारिक, शकसंवत् 1940, विरोधकृत नाम संवत्सर, दक्षिणायन, हेमन्त ऋतु, नेपाल संवत् 1139, कछलाथ्व, कार्तिक शुक्ल पक्षको दशमी तिथि रहेको छ बिहान 10:49 मिनटसम्म। त्योभन्दा पछाडि एकादशी तिथि सुरु हुनेछ। नक्षत्रमा पूर्वभाद्रपदा नक्षत्र परेको छ भने योगमा हर्षण योग परेको छ, करणमा गर करण परेको छ र सँगसँगै आनन्दादि योगमा चर योग परेको छ। चन्द्रमा कुम्भ राशिमा रहेका छन्। यस अर्थमा सबैका लागि यात्रामा निस्कँदा तपाईले पश्चिम वा दक्षिण दिशाबाट यात्रामा जानुभयो भने राम्रो हुन्छ। तपाईले आफूले पुज्ने किसिमको पूजित कुनै मठ मन्दिर, मस्जिद, गुम्बा, चैत्य, चर्च जे छ पश्चिम वा दक्षिण दिशाबाट जानुभयो, परिक्रमा गर्नुभयो अनि त्यहाँनिर तपाईले पुज्ने किसिमका बिरुवाहरू, कुनै पनि बिरुवाहरू छन् भने ती बिरुवामा पानी लगाउनुभयो र सँगसँगै केटाकेटीलाई तपाईले मान्ने अग्रजहरूलाई खानेकुरा खान दिनुभयो, खुसी बनाउनुभयो, माग्ने मान्छेहरूलाई केही खानेकुरा खान दिनुभयो अनि यात्रामा जानुभयो भने तपाईँको यात्रा सफल बन्नेछ। सँगसँगै यो पञ्चक परेको छ। पञ्चक भन्नाले चाहिँ उत्तरभाद्रपदा नक्षत्र पञ्चक अन्तर्गतमा पर्दछ अनि पञ्चक चाहिँ मृत्युसँग सम्बन्धित दोष हो। तपाईँको नजिकको इष्टमित्रमा कहीँ कतै अहिले मृत्युवरण भयो भने तपाईले सम्झाइदिनु होला कि यो पञ्चकमा परेको छ, दाह संस्कार गर्ने क्रममा पञ्चक विधिबाट गर्नुपर्छ भनेर सम्झाइदिनु भयो भने राम्रो हुन्छ। र बलम्बु महालक्ष्मी यात्रा परेको छ भने धादिङमा गंगा जमुना मेला पर्दछ। सर्वार्थ सिद्ध योग पर्दछ दिउँसो 2:57 रातिको 11:28 यो विशेष पर्व पनि परेको छ आजको दिन। अब सुरुवात गर्दैछौँ राशिफल।
मेष राशि,
प्रेम र मित्रताको बन्धन कसिनुका साथै दाम्पत्य सम्बन्धमा रमाउने समय छ। विभिन्न सहयोग र उपहारहरू पनि प्राप्त हुने दिन्छ।
वृष राशि,
सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्। परिवारजनको साथले नयाँ आशा पलाउनेछ।
मिथुन राशि,
मुख्य काममा बाधा हुने देखिन्छ। सानातिना घरेलु काममै अल्झनु पर्दा मन खिन्न रहनेछ, यसरी बताएको छ। यस अर्थमा सावधान रहँदै अगाडि बढ्नुभयो भने राम्रो हुन्छ।
कर्कट राशि,
समस्याप्रति गम्भीर बन्न नसक्दा अवसर गुम्न सक्छ। आफ्नै कमजोरीले इष्टमित्र टाढिन सक्छन्।
सिंह राशि,
लाभ हुने काम प्रारम्भ गर्ने समय छ। साझेदारीमा राम्रो फाइदा हुनेछ। आय आर्जनका स्रोतहरू बढ्नेछन्।
कन्या राशि,
बाध्यताले अप्ठ्यारोमा पर्न सक्छ। सहयोगको अपेक्षा देखाउनेहरूबाटै धोका पो पाइने हो कि भन्ने संकेत गर्दैछ। यो कुरा विचार गर्नुहोला।
तुला राशि,
सवारी साधनमा सावधानी अपनाउनुहोला। लेनदेनको विवादले अप्ठ्यारोमा पर्न सक्छ। पुरानो रोगले पनि सताउन सक्छ। यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला।
वृश्चिक राशि,
व्यावसायिक काममा खर्च बढ्नेछ। अरूका काममा महत्त्वपूर्ण समय बित्न सक्छ। तापनि सेवामूलक कामले प्रतिष्ठा दिलाउनेछ।
धनु राशि,
आज आय आर्जन राम्रै हुनेछ। अतिथिका रूपमा सम्मान प्राप्त हुन सक्छ। स्वास्थ्यमा ध्यान पुर्याउनुहोला।
मकर राशि,
पढाइ लेखाइमा समय दिन नसकिएला। सहयोगीहरूको भर पर्दा सबै काम नबन्न सक्छ, तर पनि वित्तादि लाभ हुने देखिन्छ।
कुम्भ राशि,
स्वास्थ्य कमजोर रहनाले काम सम्पादन गर्न नसकिएला कि भन्दैछ। समयमा काम पूरा नहुनाले अवसर गुम्न सक्छ भनेर बताएको छ।
मीन राशि।
व्यापार व्यवसायमा बढी नै फाइदा हुने देखिन्छ। आम्दानी बढ्नेछ भने परिवारजनका आवश्यकता पूरा हुनेछ। रमाइलो किसिमको दिइन्छ। यो रह्यो राशिफल। अब सुरुवात गर्दैछौँ विशेष जानकारी। 2 गतेका लागि आइतबारका लागि विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 9:30 देखि 10:00।
मिनटसम्म रहन्छ। यो समयमा लाभ बेला पर्छ। चन्द्रहोरा लाभ बेला शुभ कामका लागि राम्रो मानिन्छ ज्योतिषशास्त्रमा। सँगसँगै 2 गतेका लागि राहुकाल सावधान रहनुपर्ने समय दिउँसो 3:46 देखि दिउँसो 5:06 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा गरिएका पूजा पाठ, धार्मिक काम, सामाजिक काम, व्यावसायिक काम कुनै कामले पनि पुण्यफल दिँदैन, बाधा व्यवधान हुन सक्छ भनेर बताएको छ। यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला। सँगसँगै 2 गते आइतबारको लागि कुनै विशेष यात्रामा निस्किँदै हुनुहुन्छ भने रसिलो वस्तु, घिउ, यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएर यात्रामा जानुभयो भने विशेष राम्रो हुन्छ। मस्तिष्क सृजनशील बन्छ। सृजनशील मस्तिष्कले सही निर्णय गर्न पुग्छ। सही निर्णय गर्न पुगेपछि तपाईँको यात्राको क्रममा दुर्घटनाको सम्भावना छ भने त्योबाट पनि तपाईँ बच्न सक्नुहुन्छ, यसरी बताएको छ। सँगसँगै 2 गतेका लागि साइज जुरेका कामहरूमा पशु, कपडा किनबेच, औषधि निर्माण, माणिक, सुन, तामा, रातो वस्तुको काम, सरकारी काम, मोहभङ्ग, मोहिनी फुकाउने काम, मोहिनी मारण, किरा उपियाँ आदि मार्ने काम, विषको प्रयोग गर्ने काम राम्रो जुरेको छ। भत्काउने बिगार्ने काम पनि राम्रो जुरेको छ। यो रह्यो राशिफल अनि जानकारी। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रमहरू हामी निर्धारण गर्दै अगाडि बढ्नेछौँ र हामीलाई सुनिदिनुहुन्छ तपाईँलाई धेरै धेरै धन्यवाद। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छ, धन्यवाद। गर्नुभएको छैन, नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुहोला। हामी नयाँ नयाँ कुराहरू तपाईँलाई पस्कँदै जानेछौँ, यो कुरा रहेको छ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। प्रविधिमा साथ दिनुभयो विभोर अधिकारी ज्यूले, सुनेर साथ दिनुभयो तपाईँले, सबैलाई धेरै धेरै धन्यवाद। नमस्कार, शुभ दिन, जय होस्।